सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव तथा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेल विरुद्ध जाहेरी दर्ता गर्न गत शुक्रबार उच्च अदालत मोरङले प्रहरीलाई परमादेश दियो। अदालतले आफ्नो आदेशमा राजनीतिक दबावमा प्रहरीले जाहेरी नलिएको देखिएको भनेको छ। त्यस्तै पशुपतिको जलहरीमा राखिएको सुनमा भएको अनियमितता विरुद्ध परेको मुद्दाको केही दिन अघि भएको फैसलाको पूर्वापार सार्वजनिक गर्दै विशेष अदालतले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि नै प्रश्न गर्यो। एउटै प्रक्रियामा रहेका कुनै व्यक्तिमाथि अभियोग लगाइएको र केहीलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै विशेष अदालतले फैसलामै सेलेक्टिभ प्रोसिक्युसन भएको ठहर गर्यो। यो मुद्दामा अदालतले अख्तियारबाट अभियोजनका क्रममा स्वच्छता र समानताको सिद्धान्त परिपालन नभएको व्याख्या गरेको हो। यसअघि 2080 साल माघ 15 गते ललितपुरको कर्मनासा खोलाको जग्गा व्यक्तिको नाममा दर्ता गरेको विषयमा अख्तियारले पूर्ण अनुसन्धान नगरेको भनेर विशेष अदालतले पुनः अभियोजन गर्न आदेश दिएको थियो। यसरी अदालतले अपराधको अनुसन्धान गर्ने प्रहरी र भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियारमाथि नै बारम्बार प्रश्न उठाएको छ। यसले अनुसन्धान गर्ने निकाय कतै न कतैबाट प्रभावित हुने गरेको पुष्टि हुन्छ। विगतमा सरकारी वकिलका रूपमा अभियोजनको काम समेत गरिसक्नुभएका वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा राजनैतिक प्रभावकै कारण अनुसन्धान र अभियोजन प्रभावित हुने गरेको बताउनुहुन्छ।
जुन व्यक्ति राजकीय शक्ति प्रयोग गर्ने व्यक्तिको नजदिकमा छ, त्यसले संरक्षण कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई गर्यो भने फेरि अनुसन्धानकर्ता निसहाय हुन्छ। किन ऊ त एउटा कर्मचारी हो, होइन, माथिल्लो लेभलबाट खटन पटन सरुवा बढुवा सारा चिज हुन्छ। त यो आशले गर्दाखेरि अनुसन्धान गर्ने व्यक्ति कहिलेकाहीँ राजनीतिक दबावमा पर्ने, यो हाम्रो जस्तो कन्ट्रिजहरूमा विशेष गरेर तेस्रो वर्ल्ड यो चाहिँ तेस्रो मुलुकहरूमा यो स्वाभाविक छ। यहाँ पनि हुन्छ, भारतमा पनि हुन्छ, पाकिस्तानमा पनि छ, बङ्गलादेश जताततै यो कुराहरू छ।
राज्यका निकायहरू अनुसन्धान र अभियोजनमा प्रभावित हुने गरेको अदालतले किटान गर्दा समेत सरकारको कानुनी सल्लाहकार एवं अभियोजनकर्ता महाधिवक्ताको कार्यालयले भने स्वीकार गर्न तयार छैन। बरु अभियोजन गर्ने सर्वाधिकार आफूमा रहेको जिकिर महाधिवक्ता कार्यालयको छ।
अदालतले जाहेरी दर्ता गर भनेर परमादेश जारी भएकोमा जाहेरी दर्ता भएको छ, फेरि अनुसन्धानको क्रमबाट चाहिँ मुद्दा नचलाउने देखियो भने नचलाइएका उदाहरणहरू पनि प्रशस्त छन् र अदालतले आदेशै नदिएका विषयमा पनि मुद्दा दायर भएका उदाहरणहरू प्रशस्त छन्। र त्यस कारणले गर्दाखेरि अदालतले आदेश दिँदैमा मुद्दा दायर हुने र अदालतले आदेश नदिँदैमा मुद्दा दायर नहुने भन्ने कुरो चाहिँ सत्यतामा आधारित छैन जस्तो मलाई लाग्छ। र अनुसन्धान भइसकेपछि पनि अभियोजन गर्ने नगर्ने वा मुद्दा चलाउने नचलाउने निर्णय चाहिँ सरकारी वकिलले गर्न सक्ने कुरो चाहिँ संविधान र कानुन अनुसार सरकारी वकिलले गर्छ।
अनुसन्धानमा हस्तक्षेप हुने गरेको विषय लुकेको छैन। अख्तियारमै परेका ठूला भ्रष्टाचारका उजुरीमा छानबिन हुन नसक्नु पनि त्यसकै उदाहरण हुन्। अहिले पनि राजनीतिक तहका व्यक्ति मुछिएको टेरामक्स खरिद प्रकरणदेखि कोरोना महामारीका बेला औषधि खरिदमा भएको भ्रष्टाचारको अनुसन्धान अख्तियारले टुङ्गाउन सकेको छैन। अख्तियारले लगेका मुद्दामा पनि विशेष अदालतले पटक पटक प्रश्न उठाउनु र प्रहरीलाई जाहेरी लिएर अनुसन्धान गर्न समेत आदेश दिनुपर्ने अवस्था आउनु राज्यका अनुसन्धान गर्ने निकायको निष्पक्षतामाथि नै प्रश्न हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण पौडेल, काठमाडौँ।